Welcome to Bull House Investment everyone. र धेरै समयपछि है, आज लगभग हाम्रो जुन 18 पछि चाहिँ बजारले पहिलो पटक ग्रिन क्यान्डल स्टिकको फर्मेसन दिएको छ है त। लगभग 10 देखि 12 दिनपछि चाहिँ यो हामीले ग्रिन क्यान्डल स्टिक चाहिँ यहाँनिर फर्मेसन भएको पाएका छौँ होइन। अब डेट रेन्जकै कुरा गर्छौँ भने एक्ज्याक्टली ट्रेडिङ डेजै हेर्ने हो भने पनि लगभग 9 दिनपछि चाहिँ बजारमा आज हामीले ग्रिन क्यान्डल स्टिक पाएका रहेछौँ है। एकदमै सानो मिनिमल फ्लक्चुएसन थियो, अलिकति मेजर फ्लक्चुएसन भनेको त यो बेला हाम्रो जुन 2 तिर मात्रै आइसकेको थियो होइन। अहिले त हामी जुलाई 1 मा पुगिसक्यौँ भनेपछि एक महिनापछि यति ठुलो राइज आएको छ बजारमा भनेर कन्सिडर गर्न सकिन्छ है त। जब बजारमा एउटा ग्रिन मोमेन्टम आएको थियो त्यो लेभलदेखिको टपबाट हामीले हेर्ने हो भने बजारले अलमोस्ट 200 अङ्कको ड्रप दियो र त्यसपछि एउटा आज चाहिँ बजारले राइज दिएको छ अलमोस्ट 44 पोइन्ट्सको है। आज यतिको राइज आउँदा पनि है 44 पोइन्ट्स भनेको यति ठुलो ड्रप पछि एउटा ह्युज बाउन्स नै हो। यति ठुलो ड्रप पछि एउटा बाउन्स आउँदा एउटा यतिको मजाको होइन डिमान्ड जोन होइन, अस्ति पनि हामीले यो त कुरा गरि नै राखेको छौँ। यो लेभल अहिले आवरली टाइम फ्रेममा हामी हेरौँला यो कुराहरूलाई होइन, के कस्तो छ भनेर। यो लेभलमा आइसकेपछि बजारले चाहिँ बाउन्स हामीले एक्सपेक्ट गर्न सकिन्छ है भनिराखेको थियौँ। अब यो बाउन्स टिक्छ कि टिक्दैन भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हो। अस्ति पनि हामीले होइन ट्रेन्ड लाइन बेसिसमा मजाले कुरा गरिसकेका छौँ। यो लेभलको बाउन्सले चाहिँ अब 2700 आसपास या 2690 आसपास पुगेर फेरि पनि अब माइनर रिजेक्सन त आउँछ नै, ठिक छ, किनभने क्यास यहाँ फ्रिज भएको छ, यो फ्लस हुन्छ, यसलाई केही पनि हामी आत्तिनु परेन। तर यो लेभलमै पुगेर पनि बजारले केही पनि मेजर रियाक्सन्सहरू दिन सक्दैन र सेलिङ प्रेसर्सहरू नै देखियो भने सिधै नै हामीले बजारलाई 2500 भनेर एक्सपेक्ट गर्दा हुन्छ, त्यसमा कुनै पनि होइन सेकेन्ड अप्सनै नसोच्दा हुन्छ तपाईँहरूले। तर इफ बजारले चाहिँ यो लेभल पुगेर यहाँ केही न केही रियाक्सन्सहरू देखाउँछ होइन, केही न केही एकुमुलेसन्सहरू देखाउँछ भने मात्रै हामी बुलिस साइडमा सोच्ने हो है। सो एक दिन बजार बढ्दैमा क्यास म्यानेज छैन भने ब्रेक इभन पोइन्टहरूमा या अलिकति प्रफिट हुँदाखेरि एकदमै म्यानेज गर्नु होला। प्रपर रिस्क म्यानेजमेन्ट चाहिन्छ नै बजारमा यस्तो सिचुएसनमा। If properly manage छ भने अब त्यही एकोर्डिङली हजुरहरूले ट्रेड सेटअप गरेर लिन चाहिँ सक्नुहुन्छ ट्रेडहरू है त। सो आजको भिडियोमा हामी एभ्री पर्सपेक्टिभबाट बजारकै बारेमा कुरा गर्नेछौँ। Hourly time frame, daily time frame, इन्डिकेटर्सहरूमा के छ र ब्रोकरहरूको बाइङ सेलिङ के भइराखेको छ, हामी सबै नै यो भिडियोमा डिस्कस गर्नेछौँ है त। र जो जो पनि नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। र केही क्वेरिजहरू छ भने हजुरहरू सबैजनाले यहाँ आफ्नो क्वेरिजहरू कमेन्ट गर्न पनि सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिसको क्लासेसको लागि अब पेड क्लासहरू नै स्टार्ट भइसकेको छ। यदि अन्तिम अब रजिस्ट्रेसन भनौँ इन्ट्रेस्टेड हुनुहुन्छ भने डिरेक्टली यो वाट्सएपमा चाहिँ मेसेज गर्नु होला है त। ल अब आवरली टाइम फ्रेममा बजारमा के कस्तो सिचुएसन्सहरू राइज भइराखेको छ यो कुरालाई चाहिँ हामीले हेरौँ है त। अस्ति पनि हामीले यो मेजर आवरली टाइम फ्रेमकै कुरा गरेको थियौँ होइन। यो लेभल अर्थात् यहीँनिर छ हाम्रो अस्तिको जुन पर्मानेन्ट लाइन छ होइन, यो लेभलबाट चाहिँ बजारले 90% सम्म बाउन्स दिन सक्ने चान्सेसहरू हुन्छ होइन। अब 10% 100% भनेर त जान सकिँदैन भनेको थियौँ। अब त्यही अनुसारै बजारले एउटा राम्रै राइज दिएको छ होइन। अब एक हप्तै लाएर 40 अङ्क बढेको भए पनि केही हुँदैन थियो, तर एकै दिनमा बजारले चाहिँ 44.59 पोइन्ट्सको इन्क्रिमेन्ट दियो। अबको लागि हाम्रो रेसिस्टेन्स लेभल भनेको क्लियरली नै हामीले यहाँ देख्छौँ होइन, 2700 आसपासकै रिजन हो। यो रिजनदेखि 2800 आसपाससम्म नै हामीलाई चाहिँ के हुन्छ भन्दा ब्रेक गरेर माथि नै गएछ भने यो भनेको हाम्रो लागि साइडवेज रिजन हुन्छ। यो साइडवेजको रियाक्सन हेरेर अपकमिङ डेजहरू है, जस्तै अहिलेदेखि हाम्रो सेट छ फर्स्ट टार्गेट सेकेन्ड टार्गेट भनेर। सो फर्स्ट टार्गेटको लागि हामीले 2880को रिजनलाई सेट गरेका छौँ र अप्पर रिजन पुस गर्दै गर्दा अब हामीले हेर्नै पर्ने एकदमै इम्पोर्टेन्ट रिजन भनेको 2690देखि 2770को रिजन बन्छ। यता पुगेर रिजेक्सनहरू खान्छ भने हामीले लोवर रिजन हेर्छौँ, त्यस्तो देखिएन भने हाम्रो लागि चाहिँ फर्स्ट टार्गेट यही नै हो। अहिलेको लागि इनिसियल्ली हजुरले 2700लाई आफ्नो टार्गेट लेभल 1 भनेर सेट गर्न चाहिँ सकिन्छ है त। ल अब डेली टाइम फ्रेममा पनि त्यही छ है, एकदमै मेजर इम्पोर्टेन्ट रिजन 2670 80कै लेभलमा यहाँनिर देखिएको छ। हामीले हेर्ने भने 84 आसपासमा यो लेभललाई ब्रेक गरेर माथि बस्नु पर्यो बजार, त्यसपछि हामीले केही न केही बुलिस मोमेन्टमहरू एक्सपेक्ट गर्न सकिन्छ। होइन भने बजार ड्रप नै दिने बेला पनि होइन हामीले यो ट्रेन्ड लाइनलाई फलो गरेको पाइराखेको छौँ रिसेन्ट टाइममा चाहिँ होइन। यही ट्रेन्ड लाइनलाई हजुरहरूले पनि त्यही अनुसार फलो गर्न चाहिँ सक्नुहुन्छ। त्यो अनुसार पनि हाम्रो लागि फर्स्ट रियाक्सन जोन भनेकै 2680को एरिया हो। सो यो लेभललाई एकदमै केयरफुल्ली हजुरहरूले पनि वाच गर्नु होला यदि तपाईँहरू सर्ट टर्म ट्रेडरहरू हुनुहुन्छ भने है त, किनभने हामी क्लोजिङको पनि एकदमै नजिकै छौँ है, यो कुरालाई पनि याद गर्न जरुरी छ। अब इन्डिकेटर्सहरूको कुरा गर्ने हो भने डिरेक्टली नै 20को लेभलमा पुगेको आरएसआई आज 37को लेभलमा पुगेर क्लोज भएको छ। That's very good है। भोल्युम वाइज बजार त्यति इम्प्रेसिभ देखिँदैन अहिले पनि, भोल्युम नै आउन सकेको छैन है, लिक्विडिटी छैन बजारमा अहिलेको लागि। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको कुरा गर्ने हो भने बाइङ सिग्नल भ्यालिड भइसकेको छैन। बाइङ सिग्नल भ्यालिड हुन्छ भने प्रपरली नै हामीले राम्रो सेटअपहरू हेरेर आइडेन्टिफाई गरेर ट्रेड लिन मिल्यो है। अब अर्को कुरा हेर्ने हो भने बलिङ्गर ब्यान्ड्सलाई हेरौँ हामीले होइन। बलिङ्गर ब्यान्ड्सको लोवर ब्यान्डमै छ बजार, त्यसलाई होइन आज एउटा राम्रै मोमेन्टमले ब्रेक गरेर राइज दिएको छ। सुपर ट्रेन्डबाट सेलिङ सिग्नलै छ। 20 दिनको एभरेज मोमेन्टमभन्दा हामी तल नै छौँ भनेपछि अहिलेको लागि एकदमै बेटर सिचुएसन, सर्ट टर्मलाई इन्डिकेटर्सहरूले बाइङ सिग्नल दियो है भन्ने खालको चाहिँ सिचुएसन हामीले सर्ट टर्ममा चाहिँ पाएको देखिनौँ है। ल अब बजारको बारेमा हामीले डिस्कस गरिहाल्यौँ होइन। एकदमै क्यास म्यानेजमेन्ट, रिस्क म्यानेजमेन्ट, हजुरहरूको आफ्नो रिस्क टेकिङ क्यापेसिटीलाई आइडेन्टिफाई गरेर हजुरहरू अगाडि बढ्नु होला है। ल अब हामी हजुरहरूको क्वेरिजहरू पनि हेरौँ, त्योभन्दा अगाडि हामी न्युजलाई हेरौँ है। न्युज के छ, करिब 1.5 अङ्कले घटेको थियो नेप्से प्रि ओपनमा, सुन चाँदीको मूल्य घटिराखेको छ है। यसको बारेमा हामी क्लासमा पनि कुरा गर्छौँ। पहिलाको पनि हामीले सिल्भरको र्याली, गोल्डको र्याली समातेकै थियौँ, यसपालि पनि होपफुल्ली हामीले समात्छौँ जस्तो लाग्छ होइन। त्यसको बारेमा हामी उता छलफल गरि नै हाल्छौँ है। अरू के छ, अनि पेट्रोलको पनि प्राइस घटेको छ होइन, डिजल पेट्रोल ग्यास सबै नै। अरू के छ, अरू हामीले नर्मलै कुराहरू पायौँ है। ल अब ब्रोकरको मेजर बाइङ सेलिङ के भइराखेको छ यसलाई हेरौँ है। आज 49 नम्बर ब्रोकर छ 1 नम्बरमा, त्यसपछि 58 छ सेकेन्ड नम्बरमा, के कला स्टक ब्रोकर 74 धेरै पछि यहाँ देखियो होइन। ओके, यो चाहिँ डिभेन्चरकै ट्रेड होला जस्तो लाग्छ एनआइएमबीसँग 74 र 75को। अर्को के छ बाइङ साइडमा 77को पनि त्यही हो, ओपालको पनि त्यही छ। 33 नम्बर दक्षिण कालीले के गरेको छ हेरौँ है। सबै नर्मल छ आज, डिभेन्चरहरूको ट्रेड पनि राम्रै भएको हुनसक्छ जस्तो देखियो है त। 58लाई हेरौँ के छ, 58ले एनआरएन किनेको छ, एनआरएन बेच्यो, ग्लोबल आइमी किन्यो, ग्लोबल आइमी बेच्यो, एकेजिसिएल बेच्यो, एकेजिसिएल थोरै एड गर्यो है। सो नर्मल छ, आफ्नै कित्ता बाइसेल भएको देखिन्छ यहाँबाट होइन। अब 49मा के छ, लक्ष्मी सनराइजकै किनबेच देखिन्छ लगभग 27-28 करोडको, अरू केही पनि देखिँदैन भनेपछि होइन। अब एजिएमहरू केही आउन आँटेको छ भन्ने बुझिन्छ त्यहाँबाट। 34 नम्बरको के छ भन्दा डिभेन्चर्सकै भइहाल्यो, 74, 75 डिभेन्चरै भयो, केही पनि देखिएन। 62को के छ, एसटिसीको छ, युएमएचएल बेचिएको छ। 88को के छ हामीले हेरौँ, 88मा सिएफसिएलको बाई छ, आरएलएफएल सिआरबिएलको सेलिङ छ, अरू केही पनि छैन। दक्षिणकाली 33लाई हेरौँ के छ, ओके एसएडिबिएल बेचेको छ 7 करोडको, डिडिबिएल बेचेको छ 2.5 करोडको, शिवम एसबिएल अलिअलि किनेको देखिन्छ। ल अब तपाईँहरूको स्टक होल्डिङ केही हेर्नु छ भने हामी हेरौँला है। नेप्सेको साइट चलिराखेको छैन, अब टप 10 टर्नओभर यताउता हेर्नलाई त्यो हजुरहरू आफैले हेर्नु होला है आज नेप्सेको साइटमा गएर, किनभने नेप्सेको साइट नै डाउन छ है, हामीले हेर्नै मिलिरहेको छैन है। ल अब तपाईँहरूको क्वेरिजहरूतिर नै जाउँ है। र जो जो नयाँ हुनुहुन्छ हजुरहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। मेबी यो स्याटरडेतिर चाहिँ तपाईँहरूलाई टेक्निकल एनालाइसिसको बारेमा चाहिँ सबै जानकारी हुने खालको एउटा भिडियो आउँदैछ होइन। अरू तपाईँहरूलाई अरू कुनै भिडियो हेर्न मन लागेको छ भने कमेन्ट गर्नु है, किनभने भोलितिरसम्म सुट गरिसक्नुपर्छ। सो हजुरहरूले चाहिँ कस्तो खाले भिडियो हेर्न रहर लागेको छ एकचोटि कमेन्ट गर्न चाहिँ सक्नुहुन्छ है। ल अब तपाईँहरूको कमेन्टहरू हेरौँ। एसएबिबिएलको broker analysis and entry point भनिदिनु न भन्नुभएको छ। एसएबिबिएल, ल एसएबिबिएलमा इन्ट्री लिने हो भने 950को स्टपलस राख्नु, 1130को टार्गेट राख्नु है। ब्रोकर एनालाइसिस पनि भन्नुभएको छ, बिग फ्यान thank you भन्नुभएको रहेछ, you're welcome है। एसएबिबिएलमा है, एसएबिबिएलमा के छ ल 6 महिनाको होल्डिङ हेरौँ, 69सँग छ 22,000 भनेपछि त्यस्तो ठुलो एकुमुलेसन कतैबाट देखिएन है। Thank you for your nice video जी भन्नुभएको छ, thank you so much हजुरलाई पनि गुड कमेन्ट्सको लागि। टिपिकेएचएलको सेलिङ टार्गेट भन्नुभएको छ, ओके टिपिकेएचएल, ल टिपिकेएचएलको लागि 700 आसपास पुगेर सस्टेन हुन सकेन भने एक्जिटको लागि हेर्नु होला। अब नयाँ आइपिओ नै हो भने 550को स्टपलस छ, 800को टार्गेट है नयाँ चाहिँ। नमस्ते सर भन्नुभएको छ, नमस्कार हजुरलाई है। सागरको स्टपलस पोइन्ट भनिदिनु न भन्नुभएको छ। सागर डिस्टिलरीको लागि स्टपलस पोइन्ट एउटा हिट भएको हो। अब 1640को रिजनलाई ब्रेक गरेन राइजमा भने एक्जिट हुने, नयाँ बाई गरेकोहरूले चाहिँ यसको ब्रेकआउट पछि मात्रै हेर्नु होला है।
एनजिपिएलको भनिदिनु न, साह्रै दुःख दियो, 440को बाई छ भन्नुभएको छ। एनजिपिएलमा डराउनु पर्दैन, तपाईँको 440 आसपास त पुग्ला यो स्टक है, त्यस्तो डराउनु पर्ने अवस्था होइन। राइजमा बेचिदिँदा हुन्छ एकदम तनाव भएको छ भने है। नमस्ते सर, नाइस भिडियो सर, मेरो नाम अमित हो भन्नुभएको छ। ओके, अमितजीलाई नमस्ते है। अब 2600 तल आउँछ भन्नुभएको छ। अघिको रिजेक्सन है, भिडियो हेर्नुभयो होला, त्यो लेभललाई रिजेक्ट गऱ्यो भने बजार 2600 होइन अलिक तलै आउन सक्छ, तर अहिलेसम्म हामी गुड लेभलमा बाउन्स आएको छ, पोजिटिभ नै हौँ है। गजेन्द्र बस्नेतजी thank you so much हजुरलाई। एकेजेसिया लङ टर्म होइन सर्ट टर्म हेर्नु न एकेजेसियालाई त होइन, सर्ट टर्म हेर्ने, यो लेभल स्टप लस हो, 420को टार्गेट हो है सिधा। एनबिएलको कस्तो छ? एनबिएल भनेको आफ्नो बुक भ्यालुमै रहेको स्टक हो है। फन्डामेन्टल नै कुरा गर्ने हो, आजको डेटमा एकदम फेयर भ्यालुको कुरा गर्ने हो भने 270 72मा छ अझै है, भनेको आफ्नो बुक भ्यालुभन्दा तल ट्रेड भइराखेको छ। आफ्नो यस यो कम्पनीले आजै बेच्दा पनि कम्पनी 270 रुपियाँ चाहिँ पर युनिट दिन सक्छ भनेपछि घाटा चाहिँ छैन त्यसरी सोच्ने हो भने है। कम्पनीले आफ्नो टोटल एसेट चाहिँ बेचिदियो भने। सौगात नेपालजी अब आज खुसी हुनुहुन्छ है। डोल्टीको के छ प्लिज बताइदिनु न भन्नुभएको छ। डोल्टीमा आज राइज छ होइन। ल डोल्टीमा आज सानो राइज छ, 5% चान्सुनको होइन। 370को टार्गेट हो यसको होइन, 325को स्टप लस हो है। शिवम किन्दा हुन्छ भन्नुभएको छ, अब किन्दै नहुने भन्ने खालको छैन, राम्रो छ कम्पनी होइन। ओभरअल रिटर्न्सहरू पनि राम्रै प्रोभाइड गरिराखेको छ यो कम्पनीले, किन्न सकिन्छ। बाई जोन 1मा छ शिवम, अलरेडी एकुमुलेट भएको छ भने अब बाई जोन 2लाई वेट गर्नु होला है। Hello sir, NEPSE bounce, okay bonus bounce भन्नुभयो होला, आज बाउन्स भइसकेको छ। एसआरएलआई र एनआरएनको कस्तो छ, होल्ड कि सेल भन्नुभएको छ। ल एनआरएनको केसमा यो साइडवेज मोमेन्टम त ठिकै छ, 1500को फर्स्ट टार्गेट हो होइन। अब त्यता पुग्दा रिजेक्सन भयो हेर्नु होला। एसआरएलआई त पुरै नै बेस्ट लेभलमा छ, 400देखि 420को लेभल ब्रेक गरेन भने अनि बल्ल सोच्दा हुन्छ है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही क्वेरिजहरू भए कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है त।